नमस्ते। आज फेरि हामी केही सहयोग लिएर क्यान्सर पीडित जुन क्यान्सर रोगी जुन चाहिँ उहाँ क्यान्सरसँग लडिरहनु भएको छ, तपाईँहरूलाई बारम्बार यो अपडेट गरिरहेका छौँ हामीले। चाहिँ राम बहादुर सुनवार उहाँ एकदम दयनीय अवस्थामा छ। अनि यतिखेर चाहिँ चितवनको चाहिँ भरतपुर होइन, उहाँ चाहिँ क्यान्सर हस्पिटलमा चाहिँ उहाँ यतिखेर चाहिँ बेड भर्ना भएको छ। भनेपछि उहाँको चाहिँ बेड भर्ना नम्बर चाहिँ 388 छ। त्यहाँ चाहिँ तपाईँहरू जो कोहीले पनि भेट्न सक्नुहुनेछ। र बेर बेर जो जसले जहाँदेखि सहयोग गर्नुभएको छ, जति जति तपाईँहरूले पैसा सहयोग गर्नुभएको छ, हामीले सबैको ल्याएर चाहिँ गार्जेनलाई ल्याएर हामीले दिएका छौँ। भनिसकेपछि आज यहाँ चाहिँ विशेष रामबहादुर चाहिँ बचाउ अभियानसँगै रामबहादुरकै घरमा आज चाहिँ उहाँलाई के गर्ने, कसरी जाने भन्ने विषयमा चाहिँ यहाँ हामी सबै यहाँ गाउँलेहरू, यहाँ चाहिँ घर छिमेकहरू एक ठाउँमा यहाँ बटुलिनु भएको छ र हामी विशेष छलफल पनि गर्नेछौँ। त्यो गर्नुभन्दा अगाडि म यहाँ अघि सहयोगको कुरा गर्दैछु। यतिखेर चाहिँ सुशील चाम्लिङ राई उहाँ चाहिँ हाल प्रवास मलेसिया को चाहिँ उहाँ सेनाईको जोबारू भन्ने ठाउँमा चाहिँ कार्यरत हुनुहुन्छ र उहाँले चाहिँ रामबहादुर सुनवार बचाउ अभियानमा यो जुन हामीले योभन्दा अगाडि गरेका अपडेट यो भिडियो र सबैले हामीले ल तपाईँहरूले चाहिँ सहयोग गरिदिनुहोस् भनेर अग्रज दाईहरूले पनि धेरै आह्वान गरिरहनु भएको छ र यो हरेक एपिसोडमा चाहिँ सहयोग गरिदिनुहोस् नै सबैजनाले भनिरहनु भएको छ। र जसरी बिमारीको अवस्था तपाईँहरूलाई अस्ति जुन पनि यहाँ रत्न मामा हुनुहुन्छ, उहाँले बोकेर हिँडिरहेको अवस्थामा होइन, यति तपाईँको क्रिटिकल छ कि उहाँको अवस्थाहरू हेर्ने भने यतिखेर झन् धेरै त्यो दुखाइले गर्दाखेरि धेरै छटपटी छ। अनि उहाँलाई चाहिँ किम्मो पानी चाँडोभन्दा चाँडो किम्मो पानी नि भन्छ होइन, चाहिँ चढाउनु पर्ने भएको कारणले गर्दा आर्थिक एकदमै होइन हामीलाई जटिल परेको छ। र यता कता चाहिँ हामीले सुनिसकेको छौँ र अघि मात्रै म लाइभमा बोल्दै थिएँ चाहिँ जुन चन्द्रजित यादवज्यूको नेतृत्वमा कतारबाट चाहिँ जुन आर्थिकहरू सङ्कलन भएर चाहिँ उहाँको घरमा चाहिँ उहाँको श्रीमतीलाई पठाइसकेको छ भने चाहिँ हामी भोलि फेरि ल्याएर बुझाउनेछौँ। र जति पनि आर्थिकहरू तपाईँहरूले जो जसले जहाँबाट पठाइरहनु भएको छ सबैलाई हामी यतिखेर सम्झिन चाहन्छौँ। तपाईँहरूको सानो सहयोगले यहाँ बिमारीले नयाँ जीवन पाउनेछ, यो हामीले चाहिँ होइन यो आशा गरेका छौँ कि तपाईँहरूले उहाँ रामबहादुर जुन सुनवार उहाँ क्यान्सर पीडित उहाँ चाहिँ बाँच्न चाहन्छु भनेर धेरै धेरै त्यो आह्वान गरेको चाहिँ भिडियोहरू हामीले हालिरहेका छौँ। भनिसकेपछि मैले लगभग आज दिउँसोखेरमा जुन तपाईँहरूलाई उहाँबाट कनेक्टेड गरेर चाहिँ जुन उहाँ चाहिँ हस्पिटलमा जहाँ उहाँ चाहिँ भर्ना हुनुभएको छ त्यहाँबाट म प्रत्यक्ष पनि कुराकानी गराउने योजना बनाएको थिएँ र रमेश बाबुसँग सम्पर्क हुन सकेन र हामी चाँडोभन्दा चाँडो यहाँ चाहिँ हामी हाम्रो कार्यतिर लाग्नेछौँ। र यहाँ चाहिँ जुन सुशील चाम्लिङ राई उहाँ चाहिँ उहाँको बाबाको नाम चाहिँ शेर्पा राई भन्छौँ हामी होइन, अनि मम्मीको नाम के हो थाहा छ
मम्मीको नाम चाहिँ अब हामीले सुनेको चाहिँ बुधुनी भन्नुहुन्छ।
है? अनि उहाँहरूले जुन मलाई चाहिँ यहाँ 5000 ल्याएर दिनुभएको छ, अनि यो चाहिँ हामी दिन्छौँ होइन सुभाष सर मामा दिउँ होइन। यहाँ चाहिँ 1 2 3 4 5 चाहिँ रामबहादुर चाहिँ भदैको लागि चाहिँ के अरे सुनारको लागि चाहिँ जुन पैसा यहाँ 5000 पठाउनु भएको छ, यो लिनु है। हुन्छ। बाबु हेर्दाखेरि सानो मान्छे छ हाम्रो बाबु, उमेरले पनि सानो हुनुहुन्छ चाहिँ सुशील चाम्लिङ राई। एकदमै त्यो बाबुको एटिट्युड मलाई यति मन पऱ्यो कि अङ्कल म सहयोग गर्न चाहन्छु, त्यो बाजेलाई मैले देखिरहेको छु, ए केटा हो नबिग्र है तिमीहरू भनेर फुटबल खेल्नु हामी खेल्न जान्थ्यौँ, यता त्यता गर्दाखेरिमा बाटोमा भेट्दाखेरिमा चाहिँ रामबहादुर बाजेले चाहिँ मलाई एकदमै चाहिँ सम्झाउनुहुन्थ्यो। बाजे आज बिमारी भएको देखेर चाहिँ जुन सुने त्यो भिडियो तपाईँहरूले अपडेट गर्नुभयो अनि तपाईँहरूको जम्बो टोलीले त्यसपछि चाहिँ अनि साह्रै सहयोग गर्न मन लाग्यो अनि मैले पनि सानो सहयोग गरे पठाएको छु चाहिँ अङ्कल भनेर चाहिँ मलाई सुशील बाबुले भनिसकेपछि उहाँले 5000 रुपियाँ जुन पठाउनु भएको थियो र चाहिँ हामी उहाँ चाहिँ मनकुमारी सुनवार होइन चाहिँ हाम्रो रामबहादुर सुनवारको श्रीमती हुनुहुन्छ हाम्रो चाहिँ उहाँ, अनि उहाँलाई हामीले दिइसकेका छौँ। भनिसकेपछि केही छ बोल्नुपर्ने अरू केही छ मामा? तपाईँ केही बोलिदिनुहोस्।
धेरै धेरै धन्यवाद।
म्युट म्युट म्युट।
र जुन जो सबै दाजुभाइ दिदीबहिनीहरूले जुन देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले जुन हात फैलाउनु भएको छ सहयोगी हातहरू, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र रामबहादुरको जुन बिमारीको अवस्था धेरै जटिल भएको हुनाले उहाँलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ जुन किमो पानी चढाउँदै गरेको अब अवस्था आएको छ र चाँडोभन्दा चाँडो यो चाहिँ हामीले सबैले साथ सहयोग गऱ्यो भने साँच्चै न आश्चर्य जुन उहाँको समस्याहरू जुन स्वास्थ्य सुधार आउँछ कि भन्ने हामीले पनि चाहना गरेको छौँ र धेरै धेरै धन्यवाद उहाँहरूलाई।
किमो पानी चढाउनु पर्ने स्वास्थ्यमा सुधार
हस्।
हुन्छ। सबैले सहयोग गरिरहनु भएको छ। अझै पनि हामी आह्वान गर्छौँ, जो जति मेरो फेसबुकमा जोडिनु भएको छ सबैजनाले मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको छ। मैले यस गर्न कतिलाई सकेको छैन किनकि साथ पनि छैन है। तर पनि कति ठुलो मान्छे पल्टेको तपाईँहरूले कुनै पनि अवस्थामा नभनिदिनु होला प्लिज, किनकि सक्दो चाहिँ होइन मसँग नै सम्पर्क गर्नुपर्छ भन्दा पनि मसँग जोडिनु भएका जो जति हुनुहुन्छ एउटा विश्वासिलो पात्रलाई तपाईँहरूले भन्न सक्नुहुनेछ। अनि हामी रामबहादुर को लागि चाहिँ जति पनि आर्थिक हामीले फन्डरेजिङ गरिरहेका छौँ, तपाईँले सकेको सपोर्ट गर्नुहुनेछ। र उहाँको यहाँ भाइ पनि हुनुहुन्छ, यहाँ लक्ष्मण, उहाँहरू चाहिँ राम लक्ष्मण, उहाँहरू चाहिँ जुम्ल्या हुनुहुन्छ। अनि यहाँ यता हुनुहुन्छ भने चाहिँ हाम्रो बुवा यता, तपाईँले यता भिडियो कैद गर्नुहोस् त, यहाँ भित्रपट्टि यहाँ चाहिँ है उहाँ चाहिँ बुवा हुनुहुन्छ, यहाँ मम्मी हुनुहुन्छ। अब यही हो, अब धेरै उहाँहरू पीडामा हुनुहुन्छ, उहाँहरू एकदमै टेन्सनमा हुनुहुन्छ। टेन्सन नहुनुहोस्, टेन्सन नगर्नुहोस्, यस्तो पीडा गरेर समस्याको सल्भ हुँदैन भनेर हामी बेला बेलामा इन्करेज गर्ने गरेका छौँ। प्लिज तपाईँहरूले सकेको सपोर्ट गरिदिनु होला। चाँडोभन्दा चाँडो किमो पानी चढाउनु पर्नेछ। यो चाहिँ 4 स्टेपको क्यान्सर हो र यो 4 स्टेपमा छौँ। आज हामी यतिखेर 4 चोटि किमो लगाइएको छ होइन। अब यस विषयमा त्यति ज्ञान पनि हामीलाई नभएको, तर यस्तो एउटा होइन दर्दनाक पीडा अनि यतिखेर चाहिँ जुन क्यान्सर रोगसँग लडिरहनु भएको छ रामबहादुर सुनवार ज्यू, अनि उहाँको लागि सक्दो तपाईँहरूले देश विदेशबाट सपोर्ट गरिरहनु भएको छ होइन। तपाईँहरू समग्रलाई हामी धन्यवाद भन्न चाहन्छौँ। विशेष गरी आज एउटा होइन के अरे सुशील चाम्लिङ राई जुन बाबुले चाहिँ आर्थिक जुन 5000 पठाउनु भएको थियो, यो चाहिँ हामीले बुझाइसकेका छौँ। अरू धेरै साथीहरूको रिपोर्टिङ गर्न बाँकी छ, तपाईँहरूको हामी सबैको रिपोर्टिङ गर्नेछौँ। र यहाँ चाहिँ कुनै पनि एउटा होइन प्राविधिक नमिलेको कारणले गर्दा एकदमै गाउँठाउँको बसाइ हामी रिपोर्टिङ गर्न नै कुदिरहेका छौँ र हरेक अवस्थामा होइन समय निकालेर हामी गर्नेछौँ। र जो जतिले आर्थिक सपोर्ट गर्ने भनेर चाहिँ जुन पनि हाम्रा विक्क टोलीले पनि 76बाट चाहिँ मलाई कुराकानी गरिरहनु भएको थियो, जुन प्रवासमा हुनुहुँदो रहेछ उहाँहरूले पनि पहल गरिरहनु भएको छ। कोइलाखाटबाट पनि जुन कोइला मेघालयको के अरे कोइला खानी होइन, कोइला खानीबाट पनि अघि पनि म कुराकानी गर्दै थिएँ, फोन गर्नुभएको थियो, हामीले पनि केही आर्थिकहरू जुटाउँदैछौँ र त्यहाँ बाबु दिनु होला भनेर भनिरहनु भएको थियो। जो जति जहाँ हुनुहुन्छ तपाईँहरूले सकेको सपोर्ट गरिदिनुहोस्, किनकि तपाईँहरूको सानो सहयोगले रामबहादुरको ज्यान बाँच्नेछ। र किनकि उहाँको अवस्था यति चाहिँ हृदय विदारक छ कि त्यो प्रत्यक्ष हामी हेर्न सक्दैनौँ। तपाईँले भिडियोमा देख्दा त त्यस्तो छ भने, त्यस्तो जर्जर एउटा थिलथिल अवस्था छ भने त्यहाँ नजिकबाट तपाईँहरू हेर्नुभयो भने अझै त्यो है आँसु थामिँदैन, किनकि उहाँको अगाडि अस्ति रिपोर्टिङ गर्दै गर्दाखेरि मेरो गला नै अवरुद्ध भएको थियो र त्यस्तो अवस्थामा हुनुहुन्छ। र तपाईँहरू जो जति तपाईँहरूले जुन जुन ठाउँबाट सपोर्ट गर्नुभएको छ तपाईँहरू सम्पूर्णलाई हाम्रो गाउँवासीको तर्फबाट र हाम्रो नागरिक आवाज संस्थामा अन्तर्गत चाहिँ हाम्रो जम्मू टोलीको तर्फबाट पनि धेरै धेरै धन्यवाद भन्दै आजको रिपोर्टिङ यही नै समापन भएको म घोषणा गर्दछु। धन्यवाद। नमस्कार, फेरि पनि म हाम्रो चाहिँ भतिज एकदमै एउटा साना फुच्चे भए पनि एउटा म सामाजिक कार्यमा म पनि तल्लीन लागि पर्छु अङ्कल भन्ने एउटा आशय र एकदमै भोलिका दिनमा भविष्यका कर्णधार यो साना बाबुले पनि क्यान्सर पीडित रामबहादुर सुनवारको लागि उहाँले पनि 5000 सहयोग गर्छु भनेर चाहिँ जुन पठाइसक्नु भएको रहेछ घरमा, जुन उहाँले फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको रहेछ। म चाहिँ अब मलाई धेरै चाहिँ फ्रेन्ड रिक्वेस्ट आएको कारणले गर्दा मैले यस गर्न नपाएकोमा त्यस मानेमा चाहिँ म यो लाइभ गर्दाखेरि सुशील बाबुसँग म क्षमा प्रार्थी पनि छु है सुशील बाबु। र म यतिखेर मैले भिडियो चाहिँ गरिरहेको छु अनि सुशीलसँग म केही जोडिन चाहन्छु। चाहिँ उहाँ चाहिँ सुशील चाहिँ चाम्लिङ राई हुनुहुन्छ, उहाँ चाहिँ मेरो दाईको छोरा, मेरो भतिज। अनि उहाँको हाल चाहिँ अहिले उहाँ चाहिँ मलेसियाको जुन सेनाई जोबारूबाट हुनुहुन्छ र उहाँ चाहिँ उहाँको मामा अड्याउ एकचोटि।
सहयोग गरिदिनु होला, मलाई सहयोग गरिदिनु होला। म बाँच्नु चाहन्छु सकेसम्म, के गर्नु, मलाई यस्तो भएको छ, बचाइदिनुहोस् होला।
उहाँको छोरी हुनुहुन्छ उहाँ चाहिँ। प्रियजनहरू, उहाँको घरमा चाहिँ एकदमै रुवाबासी छ, यस्तो अवस्थामा छ है। धेरै कठिन छ यस्तो एउटा यहाँभन्दा पीडा के हुन सक्छ है। उहाँको छोरी अनि उहाँको श्रीमती हुनुहुन्छ, अनि उहाँ चाहिँ अब यस्तो अवस्थामा है।